अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, सञ्चालक समितिका सदस्यहरू, कर्मचारी वर्ग, पत्रकार मित्र र आदरणीय सेयर होल्डर मित्रहरू, अब मभन्दा अघिका वक्ताहरूले मैले भन्नुपर्ने कुरा जम्मै भनिदिनु भयो। मेरो एक्सप्रेसनहरू मैले धेरै भन्नु केही छैन। खालि मलाई एउटा वर्तमान अध्यक्ष, प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिलाई धन्यवाद के दिनु छ भने यो ब्याङ्क एकचोटि लगभग लिक्विडेसनमा जाने अवस्था आइसकेको थियो। त्यो अवस्थाबाट पार गरेर आज जुन रिटर्न दिनुभएको छ त्यसको लागि वर्तमान अध्यक्षसहित सम्पूर्ण म्यानेजमेन्ट र कर्मचारी वर्गलाई धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ। साथीहरू यसमा ताली बजाइदिनु म अनुरोध गर्दछु। अब अर्को कुरा के भने यो ब्याङ्क चाहिँ बिग मर्जरमा जाने लगभग निश्चित भइसकेको र अहिले भर्खर अध्यक्षज्यूले पनि भन्नुभयो र यो बारेमा मभन्दा अगाडिका वक्ताहरूले पनि भनिसक्नुभयो। तर एउटा कुरा तपाईँहरूले के विचार गर्नुपर्छ भने बिग मर्जरमा जानुभन्दा आफै एक्वायर गरेर आफै अगाडि बढ्न सकिन्छ कि त्यो अल्टरनेट पनि राख्नु हुन चाहिँ म अनुरोध गर्दछु। र यसले गर्दा के हुन्छ भने तपाईँहरूको हाम्रो स्वाप रेसियो जुन तपाईँहरूले अब बिग मर्जरमा जाँदा गर्नुहुन्छ त्यसबाट हामी चाहिँ कम अवस्थामा चाहिँ स्वाप रेसियोमा बस्न सक्ने अवस्था हुन्छ। तर बिग मर्जरमा जानुभयो भने पनि तपाईँहरूले 10-15% भन्दा बढ्ता स्वाप रेसियो चाहिँ हाम्रो ब्याङ्कको नराख्नु हुन म अनुरोध गर्दछु।